नमस्कार, आज म उत्तर लघुकथा लिएर आएको छु। यसबारे केही सैद्धान्तिक कुरा पनि गर्नेछु। साथै उत्तर लघुकथा र स्रोत लघुकथा दुवैको वाचन गरेर यो विधालाई स्थापित बनाउनमा खास भूमिका निर्वाह गर्ने सदिच्छाले यो स्तम्भ सञ्चालन गरिएको छ। म अछान्त लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा बिल्कुलै संसारभरि फिँजिएको सबैले लेख्दै आएको उत्तर लघुकथाबारे उत्तर कथा भनेर प्रचलित यो उत्तर लघुकथाका बारेमा म केही सानो टिप्पणी, सानो सैद्धान्तिक कुरा र यसका इक्जाम्पलको रूपमा एउटा कथा प्रस्तुत गरेर आजको यो बसाइलाई म टुङ्ग्याउन खोज्दैछु। उत्तर लघुकथा भनेको पहिलेका मुख्य लघुकथापछि के भयो होला भनी अनुमानका भरमा लेखिने काल्पनिक लघुकथा हो। कालजयी रचनामा आधारित भएर पुनर्सृजन गर्ने परम्परा अहिले पनि संसारभरि नै छ। प्राचीन धार्मिक साहित्य वा महान स्रष्टाका कृतिका पात्रको पुनर्व्याख्या, पुनर्कथन वा नवकथनका लागि यस्तो शैली अपनाइएको पाइन्छ। यस्तै प्रसिद्ध लघुकथाको सन्दर्भ, पात्र वा घटनामा आधारित भएर लेखिएका नयाँ लघुकथाका उत्तर लघुकथाका रूपमा यहाँ प्रस्तुत गरिएको छ। यसमा उत्तर कथा लेख्दा स्रोत कथाको उपयोग गर्नुपर्दछ। अर्थात् उत्तर कथाको लागि स्रोत कथाको बिटबाट उत्तर कथा उम्रिन्छ भनेर सिद्धान्त बनाइएको छ। स्रोत कथाको अन्त्य भइसकेपछि पात्रहरू सबै कथावस्तु घटनाक्रम सबै सेलाएर गएर टुङ्गिएपछि अब ती पात्रहरूले कस्तो किसिमको नयाँ जीवनशैली सुरुवात गरे होलान् भन्ने कुरालाई अनुमानको भरमा, कल्पनाको भरमा काल्पनिक कथाको रूपमा उत्तर कथालाई लिइन्छ। यो पनि एउटा सृजनशील शक्ति चाहिँ हुनुपर्दछ यसमा बिल्कुलै। तर यी सबै कथाको आधार भने स्रोत कथा नै हुन्छ। यसको लागि आज मैले खगेन्द्र बस्यालको लघुकथा छोइछिटो लिएर आएको छु। छोइछिटो यो स्रोत कथा भयो र यो स्रोत कथाकै आधारमा रूपान्तरण भन्ने लघुकथा नन्दलाल आचार्यले भर्खरै सिर्जना गरेको यो कथा, म यी दुईटा कथा चाहिँ यहाँ वाचन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम हामी स्रोत कथा सुनौँ। लघुकथा स्रोत कथा छोइछिटो, खगेन्द्र बस्यालज्यूको छोइछिटो कथा यसरी अगाडि बढेको छ। 70 वर्ष कटेकी भए पनि उनी सबैको आँखामा कसिङ्गर बनेकी थिइन्। सबैले मेरो मान गरोस् भन्ने उनको एक मात्र चाहना थियो। उनलाई ब्राह्मण परिवारको भएकोमा निकै घमण्ड थियो। उनी कुरा घुमाएर होस् वा ढाँटेर नै किन नहोस् आफ्नै मात्र प्रशंसा गर्ने गर्थिन्। वृद्धावस्थाका कारण कसैले उनको कुराको खण्डन गर्दैनथे, तर छिमेकी केटाकेटीहरूलाई उनको यो कुचाला देखेर निकै खपिन सक्नुभएको थियो। उनीहरू उचित समयमा मुखभरिको जवाफ दिने प्रतीक्षामा थिए। एक दिन उनी केटाकेटी खेलिरहेका ठाउँमा गएर भनिन्, ए रिते, मलाई पानीले छ्यापिदे त। उसले भन्यो, किन आमा?
उनले भनिन्, आज लुगा सिउन जाँदा र हँसिया बनाउन जाँदा उनीहरूसँग छोइयो नि। उसले भनी, आमा, तपाईँले उल्टो कुरा गर्नुभयो। बरु तपाईँसँग छोइएकोमा उनीहरूले छोइछिटो गर्नुपर्ने हो। धन्न मानवताको नाताले र तपाईँको उमेर हेरेर त्यसो गरेनछन् होला उनीहरूले। उसको कुरा सुनेर उनी रिसाउँदै भनिन्, के भन्छ यो? किन भनिस् कारण खुला त? के भन्छ यो? किन भनिस् कारण खुला त? उसको सबैका सामु हाँस्दै भनी, जो ढाँटेर बोल्छ कसैको भलो चाहँदैन,
पर्दैन। पर्छ। सुपरम्यानको यति लामो लामो कपाल हुन्छ।
जो ढाँटेर बोल्छ कसैको भलो चाहँदैन, मान्छे भएर पनि सोही अनुरूपको व्यवहार गर्दैन, बरु त्यस्तो व्यक्तिसँग छोइए पो छोइछिटो गर्नु जरुरी छ, होइन त आमा? कुरो बुझ्नुभयो नि मैले भन्न खोजेको। तिलोत्तमा 9 सरस्वती पथ रूपन्देही 2078 कार्तिक 8 गते लेखिएको यो कथा।
होइन, त्यो भएर त्यो कपालवाला सुपरम्यान हो त्यो। त्यो कपालवाला सुपरम्यान। कसो गर्नुपर्छ सुपरम्यानले? हवस्, म गर्न तयार छु। कसो गर्नु अरे?
अहिले भर्खरै हामीले छोइछिटो कथा पढ्यौँ। यसमा के बताइएको थियो भने 70 वर्ष उमेरकी एक वृद्ध महिला जो चाहिँ आफूलाई घमण्ड गर्छिन्, म ठुली हुँ, म बाहुनकी छोरी हुँ, मलाई कसैले छुनु हुँदैन, मेरो कुरा माथि पुग्छन् भन्ने उनको धारणा छ। र त्यसका विरुद्धमा साना बच्चाहरू छन्, उनीहरू बदलिँदो परिस्थितिमा बदलिएका कुराहरू गर्नुपर्दछ। बुढी आमैको एकलकाठे विचार भावनाको मुखभरिको जवाब दिनुपर्छ भन्ने ताकमा उनीहरू हुन्छन्। एक दिन उनी हँसिया कचिया बनाएर घर फर्केकी थिइन्। केटाकेटीलाई पानी छेप्न लगाइन्। केटाकेटीले पनि कारण सोधे। उनले तल्ला जातका मान्छेले छोएको हुनाले छोइछिटो लाग्यो, पानी छर्केर शुद्ध बना भन्ने आशय व्यक्त गरेको देखिन्छ। र ती केटाकेटीले पनि यहाँ बताए अनुसार छोइछिटो त ती काम गर्ने मजदुर वर्गको होइन, छोइछिटो त भेदभाव गर्ने अहङ्कारी भावना राख्ने यी बुढी आमै जस्ताको लेपो कोपो गर्नुपर्ने हो भन्ने आशय त्यहाँ व्यक्त भएको छ। र बुढी आमैलाई एक किसिमको झड्का लागेको छ। जो खराब चरित्रको छ, खराब मनसायको छ, खराब विचार भावनाको छ, त्यसलाई चाहिँ छोइछिटो गर्नुपर्छ भन्ने आशय कथाले दिएको छ। अब त्यसकै उत्तर कथा मैले यहाँ प्रस्तुत गरेको छु, रूपान्तरण। यो खगेन्द्र बस्यालको लघुकथा छोइछिटोको उत्तर कथाको रूपमा आएको छ। अब हामीले यहाँ बिट मार्दाखेरि केटाकेटीले बुढी आमैलाई मुखभरिको जवाफ दिएर न रुनु नहाँस्नु बनाएका छन्। त्यही कथा अन्त्य भएको छ र कथाकारले पनि समाजमा समानता र समतामूलक समाजको निर्माणको लागि एकले अर्काको संस्कृति र रीतिथितिलाई सम्मान गर्ने चलन बसाल्नुपर्छ भन्ने आशय व्यक्त भएको छ। अब यो रूपान्तरण कथाले चाहिँ के भन्छ भने यसका सर्जक नन्दलाल आचार्य, कथा यस्तो छ। हामी माथिल्लो जातका हौँ, वरिपरि तल्लो जातका मुर्दारहरू बसेका छन्, कतै आउँदा जाँदा छोइएला नि। उनले 53 वर्ष अगाडि आमाले खबरदारी गरेको सम्झिन्। त्यसबेला उनले सोधेकी थिइन्, किन आमा? 17 वर्षकी भइसकी, हाम्रा पालाँ भा दुई बेत ब्याइसक्थी, अहिले बुझ पचाएर थुतुनो चलाउँछे। आमाको रिसको आगोले उनी नमज्जाले सेकिएकी थिइन्। त्यसबेला उनी डरले वाक्य नफुटाई घोत्लेर बसेकी थिइन्। आमालाई पनि धेरै बोले कि क्या हो भन्ने लागेको थियो। छोरी, ती तल्ला जातका मान्छे खुट्टाबाट जन्मेका हुन्। हाम्रो सेवा गर्नु तिनीहरूको नैतिक धर्म हो। हामी शिरबाट जन्मेका हौँ। हामीलाई सबैले मान्नुपर्छ। हामीले अरूलाई पैतालाको धुलो ठान्नुपर्छ, अनि मात्रै हामी ठुला बन्छौँ। उनका बाबुले सम्झाउँदै स्पष्ट पारेका थिए। यत्रो कालखण्डमा परिवारले घोकाएकै पाठ उनले घोक्दै रहिन्। आफूले घोकेको कुरालाई मात्र सत्य ठान्दै आइन्। 70 वर्ष उकालो कटेपछि आज बल्ल पनातिनी जनातिनी सरहको रितेले सक्कली ज्ञान दियो। यी सबै गाउँलेहरूले अगाडि मात्रै आफूलाई सम्मान गरेको कारण बुझ्दै गइन्। आफ्ना कुरा काट्ने मान्छे थपिँदै आएको सम्झँदै गइन्।
बुढो मान्छे भएर ए सुपरम्यान बुढो हुँदैन बस बस सुपरम्यान।
उनले रितेलाई बोलाइन् र मनको बह पोखिन्। रिते प्रसन्न भयो, हात जोड्यो र भन्यो, मेरा कुरालाई सकारात्मक लिनुभएकोमा कोटी कोटी प्रणाम हजुरमा। तैँले यत्रा ज्ञान गुणका कुरा कसरी जानिस् बाबु? उनले थोते गिजा देखाउँदै जान्न चाहिन्। रितेले पनि उनलाई प्रश्नविहीन बनाउन हावभावका साथ भन्यो, लोकतन्त्रले, कानुनले, सामाजिक सङ्घ संस्थाले, समयले उहिले तपाईँलाई कानुनको कठघरामा उभ्याइसक्थे। ज्येष्ठ नागरिकको चित्त हतपत दुखाउनुहुन्न भनेर छाडेका हुन्। अब त छोइछिटो मान्नेलाई संविधानले नै कडा सजाय तोकेको छ नि। सजाय भोग्ने कि पुरानो बुझाइ र सोचाइमा परिवर्तन ल्याउने हजुरमा?
मामु सुपरम्यान।
अरूले सुन्छन् भनेर उनले रितेलाई चुप रहन सङ्केत गर्दै आफ्ना दुवै कान समाइन्। 2079 साउन 10 गते, सिद्धार्थ टोल, उदयपुर, सिर्जना कुटी सिरा भनेर यसरी टुङ्ग्याएको छ।
हावा झन् हालेको त्यो फोहोर बाला बेहोरामा
अहिले हामीले छोइछिटो र रूपान्तरण दुईटा कथा पढ्यौँ। यहाँ छोइछिटोमा के देखाइयो भने 70 वर्षकी बुढीमा परिवर्तन भएको छैन, उनलाई महसुस गर्ने बालबच्चाहरूले महसुस गराएका छन् र अहिले रूपान्तरणमा पनि स्पष्ट यहाँ भनेका छन्। के भनेका छन् भन्दा संविधानको कुरा गरेका छन्, लोकतन्त्रको कुरा गरेका छन्, सङ्घ संस्थाको कुरा गरेका छन्, समय बदलिएको कुरा गरेका छन्। त्यसभन्दा अगाडि बुढीले पनि सम्झिन्, त्यो बच्चाहरूले पहिले दिएको झड्काले उनले सम्झिन्। उनलाई 53 वर्ष अगाडि उनी जब 17 वर्षकी थिइन् त्यसबेला उनकी आमाले खबरदारी गरेकी थिइन्। उनका बुवाले पनि अमिलो खालको पाठ सिकाएका थिए। समाजमा भेदभाव, छुवाछुत, छोइछिटो गर्नु पर्ने आशयको कुरा सिकाएका थिए। उनले त्यस्तै संस्कार र संस्कृति सिक्दै आइन्, त्यसलाई नै आफ्नो पूर्वजको सम्पत्ति मान्दै आइन्। समय बदलिएको उनले पत्तै पाइनन्। कानुन बनेको, समाजले हेर्ने दृष्टिकोण फरक भएको उनले बुझ्दै बुझेनन्। यी सबै कुराहरू अहिले आएर रितेले बुझायो, सम्झायो। यसबाट उनले पनि सम्झिन पुगिन् र रितेले यहाँ अन्तिममा भनेको छ, अब त संविधानले पनि छोइछिटो गर्नेलाई कानुनी कठघरामा उभ्याएर दण्ड दिन्छ, स्पष्टीकरण सोध्छ। तपाईँ कानुनको अपराधी बन्ने हो कि आफ्नो सोच र समाजलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने हो भनेर रितेले सोधेको प्रश्नमा बुढी आमैले 70 वर्षको उमेरको वृद्ध कायासहित उभिएकी आमैले भनेकी छन्। चुप लाग्न सङ्केत गर्दै उनले आफ्नो दुवै कान समातेकी छन्। यसको अर्थ भयो उनी हायलकायल भएकी छन्। उनले अब छोइछिटो गर्ने छैनन्, उनले अब परिवर्तन आफ्नो मानसिकतामा परिवर्तन ल्याएकी छन्। यस हिसाबले पहिलेको स्रोत कथा छोइछिटोसँग यो दोस्रो रूपान्तरण कथा निकट छ। यसको जन्म नै पहिलेको स्रोत कथा अन्त्य भएपछि यसको जन्मेको हो। त्यो यो जन्माउनुमा नै पहिलेको कथालाई पनि पृष्ठपोषण मिलेको छ, किनभने बुढी आमैले सोच्न थालिन्,
राम्ररी सिधा कपाल
बच्चाहरूले यस्तो किन भने, त त्यो आफूमा के गल्ती छ उनले आफूमा खोट देख्न थालिन्। आफ्नै आमाले आफ्ना बुवाले त्यही संस्कार र संस्कृति चलाएका थिए। आफू माथिल्लो जातको मान्छे भएकोले तल्लो जातका मान्छेहरूलाई चाहिँ
अप्ठ्यारो भयो।
पैतालाको धुलो नै सम्झनुपर्छ भन्ने संस्कार र संस्कृति चलन, एउटा अन्धविश्वासी रूढिवादी परम्परा उनले सिकेकी थिइन्। त्यसैलाई मलजल गर्दै आइन् र अहिले आएर साना बच्चाहरूले नि पनातिनी जनातिनी जस्ता साइनो लगाउनु पर्ने केटाकेटीले उनलाई ठुलो पाठ पढाए, जीवनको ठुलो पाठ। र मर्ने बेलामा उनी अब रूपान्तरण भएर मर्न गइरहेकी छन् भन्ने हामी आभास चाहिँ यो पाठक वर्गले पाउँछौँ। यसरी उत्तर लघुकथा चाहिँ पहिले भएको चर्चित लघुकथा आफूले छान्ने हो, त्यसको अन्त्य कसरी भएको छ, कस्ता पात्रको प्रयोग भएको छ, कस्तो कथावस्तु छ, कथासार छ, त्यो सबै पर्गेल्ने हो र त्यसमा चाहिँ त्यो घटना घट्नुमा के कारण पनि होला, त्यसपछि पात्रहरूले के गरे होलान्, एउटा मिठो सारगर्भित
कोसिस गरे भए जिन्दगीलाई यता जिन्दगी
अन्त्य बनाएर लघुकथा सिर्जना गर्न सक्नुपर्दछ। अहिले हामीले भर्खरै सुनेको रूपान्तरण कथा पनि
यता पनि
अन्त्यसँगै यहाँनिर बुढी आमै अलिक गम्भीर भएकी छन्, उनले सम्झेकी छिन्। आफ्नी आमाले 17 वर्षको उमेरमा आफूलाई डटकारेको, गाली गरेको, तर्साएको कुरोबाट यहाँ कथा सुरु भएको छ। यसबाट हामी के बुझ्छौँ भने छोइछिटो गर्नुपर्छ र पुरानो चलन जो आफूले मान्दै आएको कुसंस्कार होस् कि संस्कार होस् कि कुसंस्कार होस्, त्यसलाई चाहिँ मलजल गर्नुपर्छ भन्ने आशय पैदा भएको छ, पाठकको मनमा झट्ट आउँछ। तर अन्तिममा आएर त्यो विपरीत धारमा गएर कथा टुङ्गिएको छ, किनभने समय रूपान्तरणसँगै संविधान र कानुनहरूको व्यक्ति र संस्था सङ्घ संस्थाहरूको बहुसङ्ख्यक व्यक्तिहरूको बुद्धिजीवीहरूको मनसायलाई चाहिँ सम्मान गर्न सक्नुपर्छ भन्ने आशयमा कथा टुङ्गिएको छ। यस हिसाबले हामी यो रूपान्तरण कथालाई स्रोत कथा छोइछिटोको चाहिँ उत्तर कथाको रूपमा लिनुपर्ने हुन्छ। हवस् त, धन्यवाद। यति भन्दै मैले सिद्धान्तसहित सामान्य उत्तर लघुकथाका बारेमा चर्चा गरेर उदाहरण पनि पस्किदिएँ। यति भन्दै आजको यो कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद। हवस् त, नमस्कार।